ओके दर्शक महानुभावहरू, यतिखेर हामी यो इलामको राजद्वाली अर्थात् माई खोला नजिकै छौँ र तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर एकदमै भिडभाड बढेको छ भने यो माथिको दृश्यहरू तपाईँहरूलाई देखाउँ। माथि नैसम्म ट्राफिक जामहरू अहिले भइरहेको छ र यहाँनिर विभिन्न ठाउँबाट दाजुभाइ दिदीबहिनीहरू आउने क्रम पनि जारी रहेको छ है त। हेर्नुहोला, एकदमै भिडभाड रहेको छ।
कैद गरेर देखाइरहेको दृश्य हो। यतिखेर हामी इलाम जिल्लाको इलाम नगरपालिका वडा नम्बर 9 स्थित राजद्वाली अर्थात् यो माई खोलाको छेउमा 23 वर्षीय माताले सपनामा देखिसकेपछि यो ठाउँमा उत्खनन गर्ने क्रममा शिला भेटेको थियो र त्यसपछि एकदमै चर्चा परिचर्चा भएको ठाउँमा छौँ र सोही ठाउँबाट आज हामीले प्रत्यक्ष प्रसारण गर्ने जमर्को गरिरहेका छौँ। यहाँ धेरै दाजुभाइ तथा दिदीबहिनीहरू रमाइलो गरिरहनु भएको छ बाजागाजा सहित भने भित्र भने पूजाआजा भइरहेको छ। त्यहाँ माता र केही स्वयंसेवक बाहेक कसैलाई पनि प्रवेश गर्न दिएको छैन। हामीले यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र तपाईँले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको चाहिँ सुन्दर प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर तपाईँहरूसँगै अपडेटमा रहिरहनेछौँ। उमेशजीलाई बोलाउँ न। यतापट्टिको र यहाँभित्र चाहिँ पूजाआजा भइरहेको यो दृश्यहरू मैले तपाईँहरूलाई कैद गरेर देखाएको छु भने माता यहाँदेखि भित्र हुनुहुन्छ। अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। दर्शक महानुभावहरू, यहाँ हजारौँको सङ्ख्यामा दाजुभाइ तथा दिदीबहिनीहरू आउनुभएको छ भने यहाँनिर इलाम नगरपालिकाका नगर प्रहरी, त्यस्तै गरी नेपाल प्रहरी र यहाँका स्वयंसेवकहरूले पनि खटेर काम गरिरहेको यो दृश्यहरू देखाएका छौँ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ है त। अलिकति भिडभाड भएको कारणले गर्दाखेरि राम्रोसँगले देखाउन सकिरहेको छैन।
भगवानै समर्पै छ।
पूजा भइरहेको ठाउँबाट
योभन्दा अगाडिको ध्रुवले निकाल्नु पर्थ्यो। हो। अब कुरो चाहिँ हो, अब जति हो यहाँ स्थापित भए, अब यहाँ अब मन्दिर बनिन्छ, के बनिन्छ, ती ढुका त्यो भइहाल्छ, मान्छे राखेपछि भइहाल्यो नि। अब अर्काले यस्तो र उस्तो भनेका भन्ने काम छैन, अब काम छैन। अब वेद पाठ भयो होइन, चण्डी पाठ भयो, रुद्री पाठ भयो।
खै किन दुईचोटि गरिरहेको थिएँ। ओके, यहाँ हामीलाई एउटा कमेन्ट प्राप्त भएको छ। हाम्रो पर्वतमा पनि सेतीबेनी शिला छ भन्नुभएको छ र कालीगण्डकीतिर पनि राम्रो लाग्यो। इलामको माई खोलामा पनि पञ्चकन्या देवी पाथिभरा देवी उत्पन्न भएको छ ओम भनेर लेख्नु भएको छ।
अब त यसो निक्लेर नि आइपुगिन्छ यति कहाँ त।
Thank you so much भन्न चाहन्छु तपाईँको चाहिँ सुन्दर प्रतिक्रियाको लागि।
तर नि
र यो पाथिभरा अनलाइन टेलिभिजनलाई विशेष गरेर देश तथा विदेशमा यतिखेर हेरेर बस्नुहुने तमाम हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला।
म माता पनि अब जो देउन आउँदाखेरि हामी समान मात्रै हो, हो कि होइन?
हामीले निरन्तर लाइभ अपडेट दिने प्रयासहरू गरिरहेका छौँ। र यतिखेर हामी यो इलाम जिल्लाको इलाम नगरपालिका वडा नम्बर 9 स्थित यहाँ रहेका छौँ भने यता पूजाआजा भइरहेको यो दृश्यहरू मैले कैद गरेर देखाइरहेको छु। दर्शक महानुभावहरू, खै थाहा भएन हौ हामीलाई त थाहा भएन।
सर, यो प्रकाश भुजेल चाहिँ आज आउँदैन? हजुर,
यहाँ तपाईँले देख्न सक्नुहुनेछ हाम्रो अलिकति साथ दिनु होला। यहाँ मातालाई हामी देखाउने प्रयास गरिरहेका छौँ। अलिकति छेकिएको छ है। उहाँ हुनुहुन्छ पत्ता लगाउने माता चाहिँ उयो पतेकाले छेक्दो रहेछ।
अलि माथि उठाइदिनुहोस् न।
ओके,
होइन।
ओके दर्शक महानुभावहरू, यो दृश्य तपाईँले देख्नु भएको छ इलाम बजारको एकमात्रै माई खोला तर्ने एउटा मोटरेबल पुल हो, जहाँ मोटरेबल पुल चाहिँ मेची राजमार्ग अन्तर्गत निकै पुरानो एउटा मोटरेबल पुल अन्तर्गत गनिन्छ भने हाम्रो टिमले आज बिहानैदेखि, आजभन्दा 2 दिन अगाडिदेखि प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र जति सक्दो यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आज नै यो देवीको नामाकरण हुँदैछ। कुन देवी भनेर यसको नाम के राख्ने भनेर पनि अझै यहाँनिर टुङ्गो लागिरहेको छैन। दर्शक महानुभावहरू, सक्दो सेयर गर्नुहोला। हामी निरन्तर लाइभ अपडेटहरू डेफिनेटली गर्नेछौँ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ आज यो खोलाको किनारमा बिहानैदेखि एकदमै भिडभाड रहेको छ हैन, एकदमै अत्यन्तै भिड रहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। हामी भित्र गएर चाहिँ त्यहाँका गतिविधिहरू, त्यहाँ भएका सम्पूर्ण अपडेटहरू हामी देखाउनेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ
उयो माथि झारेछ,
एकदमै आज बिहानैदेखि यस्तो छ है, छिर्न सक्ने वातावरणै छैन है त।
सरहरू पालै पालो गरौँ है, पालै पालो। तपाईँहरूले हेरिसक्नुभयो भने यसो अलिकति।
यो दर्शक महानुभाव, हामीले अघि बिहानैदेखि प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ आफ्नो विधि अनुसार उहाँहरूले पूजाआजा निरन्तर गरिरहनु भएको छ र माताजीको दर्शन गराउन खोजेको उहाँ पर बसिराख्नु भएको छ। Okay, thank you so much.
यहाँबाट खिच्न पायो भने हुन्छ यार,
पर्वबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ भने।
5 मिनट मात्र भयो भने त्यहाँदेखि सर।
तर यहाँ वडा अध्यक्षज्यूले भन्नुभएको थियो हामी सञ्चारकर्मीलाई पनि छिर्ने व्यवस्था गर्छौँ भनेर भन्नुभएको थियो, तर अहिलेसम्म दिएको छैन है।
तर त्यहाँ नजिकबाट गएर यसो फोटो खिचिदिनु न, मिल्दैन?
यो कुरा चाहिँ अब हामी उहाँलाई नै सोध्नेछौँ, किनभने हिजो सञ्चार क्षेत्रले गर्दा नै यो ठाउँ चाहिँ नै प्रचार प्रसार भएको थियो, तर आज चाहिँ त्यो देखिएन। एनिवे, हामी यहाँको लाइभ अपडेटिङ अघि बिहानैदेखि गरिरहेका छौँ र तपाईँहरूलाई जानकारी गराइरहेका छौँ।
भित्र कुरा गर न, छिर्ने कुरा।
ओके, दीपक वर्ल्डको
ए तपाईँहरूले खिचिदिन मिल्दैन? खिचिदिनु न नभए त्यहाँ।
चाहिँ साथी उहाँले कमेन्ट गरिरहनु भएको छ र उहाँ स्वयंसेवकजीले भन्नुभएको छ भिडियो नगर्नु भनेर है।
यत्रो भिडियो गरिरहेछ, भिडियो नगर्नु भनेर।
बडो अचम्म छ, बडो अचम्म छ। एउटा पब्लिक एरियामा आएर भिडियो नखिच्न भन्न चाहिँ त्यो कानुनी रूपमा नै छैन है, त्यो चाहिँ मिल्दैन। हामीले हाम्रो जुन क्षेत्र अधिकार छ हामीले भिडियो खिच्न चाहिँ मजाले मिल्छ, किनभने यो पब्लिक एरियामा भिडियो नखिच भन्न कसैले पनि मिल्दैन। म यो जानकारी गराउन चाहन्छु, पब्लिक एरियामा आइसकेपछि भिडियो कैद हुन्छ, घरमा गएर खिच्न मिल्दैन त्यो अलग कुरा हो, तर चाहिँ नि पब्लिक एरियामा आइसकेपछि भिडियो कैद गर्न मिल्दैन भन्न चाहिँ यो कानुन विपरीत रहेको म जानकारी गराउन चाहन्छु।
अरू सबै बाहिर।
र यो लाइभ अपडेटलाई जति सक्दो सेयर गरिदिनु हुन म तमाम दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। र एउटा कुरा बडो अचम्मको आयो होइन, जुन स्वयंसेवकजीले भन्नुभएको छ कि भिडियो खिच्न चाहिँ मिल्दैन अरे। यदि भिडियो खिच्न मिल्दैन भने सार्वजनिक ठाउँमा आउन पनि मिल्दैन। म चाहिँ यो स्पष्ट रूपमा जानकारी गराउन चाहन्छु। त्यो उहाँको व्यक्तिगत कुरा होला, तर सार्वजनिक स्थलमा सबैको भिडियो कैद हुन्छ।
सार्वजनिक स्थलमा खिच्न पाइन्छ, बोल्न पाइन्छ, गलत गर्न चाहिँ पाइँदैन।